अल्कोहलको लत लागेको छ भने हामी 30 ml खाएर छोड्न सक्छौँ त? खराब कुरा छन् त्यो आजबाट सुरु हुन्छ, एक दिनलाई सुरु हुन्छ। आज एक दिनलाई खाइदियो न, केही हुन्न। एउटा व्यक्तिलाई चुरोटको लत लागेको छ भने चेन स्मोकर छ, उसले दुईवटा तिनवटा खाएर स्टप गर्न सक्छ। अनि सबै कुरा थोरै थोरै चाहिँ कसरी मिल्छ? कुनै कुनै कुरा थोरै चाहिँ मिल्दैन, चाख्नै मिल्दैन। र संसारमा सबैभन्दा बढी बिरामी मैले देखेको थोरै थोरै भन्ने शब्दले बढी बिरामी भएको देखाएको छ। म यो समाजसँग तपाईँलाई जोड्न चाहेँ। बिहा भइसकेपछि पाहुना जान्छौँ, अनि त्यहाँ ससुराबाले पनि ज्वाइँ साहबलाई के भन्छ, नोटिस गर्नुभएको छ? ज्वाइँ साहब आजलाई खाइदिन्छु न भन्छ क्या, आजलाई खाइदिनुहोस् भन्छ। उनलाई थाहा छ कि यो दिनदिनै खायो भने बिरामी हुन्छ। सभ्यता पनि के छ, आजलाई खाइदिनु न। जहाँ पनि खराब कुरा छन् त्यो आजबाट सुरु हुन्छ, एक दिनलाई सुरु हुन्छ। आज एक दिनलाई खाइदियो न, केही हुन्न। त्यो एक दिन गर्दा गर्दा एउटा व्यक्ति कुन बेलासम्म अन्धो हुन्छ? जबसम्म सुगरले उसको आँखा अन्धो बनाउँदैन। एउटा व्यक्ति कुन बेलासम्म अन्धो हुन्छ, प्रिटेन्ड गर्छ, जुन बेलासम्म सुगरको रोगले उसलाई अन्धो चाहिँ बनाउँदैन। त्यही भएर कुनै पनि कुराको लत लागेको छ भने त्यो कुरा थोरै र बढी भन्ने चाहिँ हुँदैन। जुन कुरा शरीरमा घातक छ त्यसले घात पुर्याउन लाग्छ, थोरै र धेरै भन्ने कुरा चाहिँ हुँदैन।